कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नेपालमा कुखुरा पालन सबैभन्दा द्रुत रूपमा विस्तार भइरहेको कृषि व्यवसाय हो। साना किसानदेखि ठूला व्यवसायीहरूसम्म यस क्षेत्रमा संलग्न छन्। छोटो समयमा उत्पादन लिन सकिने र बजारमा मासु तथा अण्डाको उच्च माग भएका कारण कुखुरा पालन फस्टाउँदो व्यवसाय मध्ये एक हो। यसै सिलसिलामा आज हामी नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 9 मा रहेको विदुर कुखुरा पालन उद्योग प्रालीमा आइपुगेका छौँ। यस फर्मका सञ्चालक दीपक प्याकुरेलले करिब 25 वर्षदेखि व्यावसायिक रूपमा कुखुरा पालन गर्दै आउनुभएको छ। आजको श्रृङ्खलामा प्रस्तुत छ उनै मेहनती कृषक दीपक प्याकुरेलको सफलताको कथा। 2047 सालमा दीपक प्याकुरेल नेपाल आर्मीमा प्रवेश गर्नुभयो। आफ्नो जीवनको ऊर्जावान समय देशको सेवामा समर्पित गरेर करिब 17 वर्षपछि उहाँले नेपाल आर्मीबाट अवकाश लिनुभयो। अवकाशपछिको जीवनमा उहाँले आफ्ना बुवाले गर्दै आउनुभएको कुखुरा पालनलाई स्तरोन्नति गरी व्यावसायिक रूपमा निरन्तरता दिने निधो गर्नुभयो र सुरु भयो व्यवसायी प्याकुरेलको कृषि यात्रा।
47 सालमा चाहिँ नेपाली सेनामा चाहिँ जागिर भएर अनि 2063 सालमा चाहिँ सेवानिवृत्त भएर म चाहिँ आएर अनि ब्रोइलर कुखुरा उत्पादन गर्ने भनेर त्यसरी चाहिँ काम लागेको। काम विशेष गरी चाहिँ हामीले चाहिँ आजभन्दा 25 वर्ष अगाडिदेखि नै ब्रोइलर चल्ला चाहिँ हामीले पाल्थ्यौँ र अनि त्यो क्रममा अब अलि उत्पादन बढाउनु पर्यो, दुई चार पैसा लिनु पर्यो भन्ने हिसाबले चाहिँ काम गर्न खोजेको। 51-52 सालदेखि नै हामीले चाहिँ अलिअलि थोरै थोरै 200 300 200 300 400 500 यस्तै चाहिँ ब्रोइलर चल्लाहरू पालिराख्नु भएको थियो। मेरो बुवाको पालाबाट चाहिँ सुरु गरिराख्नु भएको। त्यसपछि त्यसलाई चाहिँ अलि निरन्तरता दिएर अलि धेरै चाहिँ कुखुरा पालेर व्यवसायी बनौँ भन्ने हिसाबले चाहिँ काम गरेको हो।
बुवाले अपनाउनु भएको कुखुरा पालन व्यवसायलाई स्तरोन्नति गर्न व्यवसायी प्याकुरेलले सुरुवाती दिनहरूमै चुनौतीहरूको सामना गर्नुपर्यो।
सानो लगानी गरेर काम गर्दाखेरि अब अपेक्षा चाहिँ धेरै गर्ने अनि अब पैसाको चाहिँ कम भएपछि अनि जति भनेको छ त्यही अनुसारले काम गर्न सक्ने वातावरण चाहिँ बन्दैन। र त्यसपछि पैसाको कुरामा चाहिँ नि अब जति हामीसँग चाहिँ अब पुँजीहरू छ नि त्यसले अब सोचेको जति पैसा आउने ब्याङ्कहरूले पनि लगानी गर्दैन, उनीहरूले त आफूसँग जति छ त्यो सोच्ने तेब्बर भएपछि बल्ल चाहिँ अलिकति पैसा दिने हो। मैले चाहिँ 63 सालमै देखि चाहिँ हामीले चाहिँ कृषि विकास ब्याङ्कबाट सुरुमा 12 लाख रुपियाँको चाहिँ लगानी गरेर चाहिँ हामीले काम गऱ्यौँ। अनि त्यसपछि अहिले हुँदा हुँदै मैले चाहिँ अहिले लोन चाहिँ 2 करोड 85 लाख रुपियाँ छ मसँग।
व्यवसायी प्याकुरेलको सपना थियो कुखुरा पालनलाई प्रविधि मैत्री बनाउँदै ब्रोइलर कुखुराको चल्ला उत्पादनको लागि ह्याचरी पनि सञ्चालन गर्ने। तर ह्याचरी सञ्चालनको लागि वातावरण प्रतिकूल बन्दै गएपछि उहाँ आफ्नो ह्याचरी बन्द गर्न बाध्य हुनुभयो।
यो 20 वर्षदेखि कुखुरा पाल्ने क्रममा बिचमा हामी 2067 68 सालदेखि चाहिँ ब्रोइलर कुखुरा पाल्ने क्रममा ब्रोइलरको चल्ला उत्पादन गर्ने भनेर हामीले विदुर कुखुरा पालन उद्योग प्रणालीको नामबाट अनि ब्रोइलर चल्ला उत्पादन गर्नलाई त्यो मलेसियाबाट चाहिँ माउजातका चल्लाहरू ल्याएर हामीले हुर्काएर अनि त्यसपछि 6 महिनापछि हामीले अन्डा उत्पादन गर्ने सक्ने बनाएर र त्यसपछि हामीले ह्याचरी मेसिनहरू ल्याएर अनि चाहिँ नि ब्रोइलर चल्ला उत्पादन गर्न सुरु गरेका हौँ। सुरुमा चाहिँ हामीले 1300 जति 1300 प्यारेन्टको चल्लाहरू ल्याएर अनि त्यसपछि उत्पादन सुरु गरेको हो। पछि भएपछि हामीले 2500 ब्रोइलरको चाहिँ प्यारेन्ट चल्ला चाहिँ ल्याएर हामीले काम गर्न सुरु गऱ्यौँ। काम गर्ने क्रममा 2078 सालसम्म चाहिँ काम गऱ्यौँ ब्रोइलरको चल्ला उत्पादन गर्ने। त्यसपछि हामीले चाहिँ कालान्तरसँग हामीले काम गर्ने एकदम वातावरण चाहिँ अनुकूल भएन। हामीलाई चाहिँ अब नम्बर एकमा चाहिँ पैसाको उत्पादन गाह्रो भयो अनि हामीसँग चाहिँ लगानी चाहिँ कम हुने, लगानी कम भएपछि त्यही अनुसारले काम गर्न सकेनौँ। हाम्रो चाहिँ चल्लाको उत्पादन चाहिँ लागत चाहिँ बढी हुने अनि ठुलो ह्याचरीको चाहिँ लागत चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ अरूको हिसाबमा चाहिँ आम्दानी चाहिँ लिन सकेनौँ। त्यसले गर्दाखेरि हामीले यो 4 वर्षदेखि चाहिँ हामीले चाहिँ ब्रोइलर चल्ला उत्पादन गर्न चाहिँ बन्द गऱ्यौँ।
ह्याचरी उद्योगको असफलता र ऋणको भारीका बीच पनि हार नमानेका दीपकले अहिले आफ्नो व्यवसायको दायरा फराकिलो बनाउँदै साझेदारीमा सुँगुर पालन गर्दै हुनुहुन्छ। सेनाको वर्दी फुकाले पनि उहाँभित्रको साहस र दृढता अझै मरेको छैन।
बङ्गुर पालन चाहिँ अब मैले 1 वर्षदेखि चाहिँ मैले यहाँ यसमा बङ्गुरमा गरिरहेको हो। बङ्गुर चाहिँ नि अर्को एकजना दाइले गर्नुहुन्थ्यो अगाडिदेखि 4 वर्षदेखि नै 60-65वटा उहाँसँग बङ्गुर थियो अलरेडी नै। अनि त्यसपछि त्यो बङ्गुर चाहिँ नि अहिले करिब करिब 150-60वटा जति हामीसँग बङ्गुर छ, ठुलो सानो गरेर। अहिलेसम्म त ठिकै छ, तर अहिले बिचमा चाहिँ यो 1-1.5 महिना अगाडिदेखि चाहिँ यो बङ्गुरमा पनि एकदम समस्या भइरहेछ। किन समस्या भने त्यो मासुमा समस्या बेच्ने बेलामा। अहिले हामीसँग चाहिँ ह्याम्पसायर छ, अनि धराने कालो बङ्गुर पनि छ र ड्युरोक छ, 3 जातका छन्। विशेष गरी बङ्गुर भनेको बेच्ने भनेको चाहिँ विशेष गरी काठमाडौँमै हो। हामीले चाहिँ बङ्गुरहरू चाहिँ अब यताबाट जिउँदै पठाउँछौँ, उनीहरूले सबै काटकुट गरेर सबै कुरा गरिसकेपछि अनि त्यसपछि बल्ल अनि उनीहरूले चाहिँ जोखेर टाउको खुट्टाहरू आन्द्राभुँडी सबै हटिसकेपछि बाँकी रहेको मासु मात्रै चाहिँ हामीले जोख्ने हो।
बजारको अवस्था अनुकूल रहँदा किसानलाई केही राहत मिल्ने भए पनि दाना, चल्ला र औषधिमा बढ्दो लागतले व्यवसायीहरूमा दबाव सिर्जना गरेको कृषक प्याकुरेल बताउनुहुन्छ।
अब ब्रोइलरमा चाहिँ अहिले चाहिँ 270 रुपियाँ चाहिँ पर केजी ब्रोइलरको रेट छ। अब त्यसमा कटारी यताउति गर्दाखेरि अब 260 रुपियाँ चाहिँ प्रति केजी हिसाबले आउँछ। त्यो चाहिँ कहाँ काठमाडौँमा रेट हो त्यो। अब जस्तै यहाँ जाँदाखेरि चाहिँ ढुवानीहरू खर्च यताउति गर्ने मर्नेहरू कुराहरू त छँदैछ। त्यो सरदरमा आउने भनेको चाहिँ अब अहिले चाहिँ धेरै रेटको अहिलेको हिसाबमा चाहिँ रेट राम्रै छ होइन, तर अब कहिले चाहिँ त अब 180-90 रुपियाँसम्म पर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ किसानलाई अति नै मार पर्छ। सरदरमा 4.5 लाख 5 लाख रुपियाँ एक टिप कुखुरा भनेपछि जति 500-600 चाहिँ ब्लकमा लाँदाखेरि अब 1000 कुखुरा भन्ने बित्तिकै यो ठुलो गाडीले चाहिँ 1800-900 जति कुखुरा बोक्छ त्यो आइजर खालको ठुलो खालको गाडीले होइन, नत्र भने सरदरमा त्यही 500 कुखुरा बोक्ने हो त्यो गाडीले। अनि तिनीहरूको हिसाबमा चाहिँ दुई टिप भयो, दुई टिपको हिसाबमा 7 लाख 8 लाख यस्तै चाहिँ खर्च भएको हुन्छ होइन। त्यो कहिले चाहिँ अहिलेको हिसाबमा चाहिँ नि अब अहिले चाहिँ 260-70 रुपियाँ हुँदाखेरि चाहिँ करिब करिब चाहिँ रोग कम लाग्यो भने अहिलेको हिसाबमा अब 50-60 हजार यस्तो चाहिँ बस्छ त्यति चाहिँ।
सही व्यवस्थापन अपनाएमा कुखुरा छोटो समयमै उत्पादनका लागि तयार गर्न सकिन्छ। यसरी वर्षभरि पटक पटक उत्पादन लिँदा व्यवसायलाई निरन्तरता दिन सहयोग पुग्छ।
अर्को खोर खाली भएको चाहिँ 15 दिन बढी 15 दिनदेखि 1 महिनासम्मको ग्याप राखेर हामी चाहिँ हाल्छौँ होइन। अब कहिलेकाहीँ चल्लाहरूको एकदम सर्टेज भएको हुन्छ, कहिले 2 महिना पनि उता गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चल्ला एकदम चाहिँ जाम भइरहेको हुन्छ, त्यो पनि अलिकति सहयोग गरिदिनु, थोरै भए पनि चाहिँ अब हप्ता दिन 15 दिन यतै चाहिँ सारिदिनुहोस् तपाईँले बरु भनेर त्यो चाहिँ डिलर मार्फत चाहिँ आउने कुराहरू हुन्छ क्या। यस्तो चाहिँ चल्ला जाम भयो भने, चल्ला सर्टेज भयो भने चाहिँ अब 1 महिना भइसकेको हुन्छ, 2 महिना भइसकेको हुन्छ, चल्ला आउँदैन, हामीले अर्को भर पऱ्यो नि त हो नि। अहिले अब सरदरमा बजार व्यवस्थापन राम्रो भयो भने 45, 48, 50 दिनसम्ममा चाहिँ कुखुरा उठिसकेको हुन्छ होइन। सर्टेज बेलामा चाहिँ अझ 40 दिन 42 दिनमा पनि उठ्छ एक दुई टिप कुखुराहरू, नत्र भने सरदरमा त्यो 50 दिन क्रस गरेपछि मात्रै उठ्छ। सुलीको पनि व्यवस्था गर्नुपर्ने हुन्छ होइन। कहिलेकाहीँ अब कुखुरा उठिसकेको हुन्छ अनि त्यो सुलीहरू व्यवस्थापन गर्न समय लाग्छ। यहाँ आलुको सिजन बेला हुन्छ, आलु लगाउने बेला, जस्तै त्यो बेलामा चाहिँ कार्तिक असोजदेखि कार्तिक मङ्सिरसम्म चाहिँ यो 3 महिनाभित्रमा हामी सुली व्यवस्थापन त्यतिखेर चाहिँ राम्रो हुन्छ। अरू बेलामा चाहिँ यो 3-4 महिना चाहिँ हामीले सुली चाहिँ कहाँ राख्ने भनेर बडो गाह्रो भइरहेको हुन्छ क्या।
कुखुरा र सुँगुर पालनलाई व्यवस्थित र सहज बनाउनको लागि व्यवसायी प्याकुरेलले 3 जनालाई रोजगारी पनि दिनुभएको छ। यसरी आवश्यकता अनुसार सहयोगी हातहरू परिचालन गर्दा फार्मको दैनिक व्यवस्थापन, सरसफाई र दाना वितरण निकै सहज र व्यवस्थित बनेको छ। कामदारहरू सँगसँगै सञ्चालक आफै पनि फर्मको काममा सक्रिय हुनुहुन्छ।
बङ्गुरमा 2 जना हुनुहुन्छ काम गर्ने सहयोगीहरू। अनि अहिले चाहिँ कुखुरामा चाहिँ अब सिजनमा कहिले अब 8,000 9,000 पनि हामीसँग ब्रोइलर कुखुरा हुन्छ। त्यो बेलामा चाहिँ नि अब 4,000 आउँदाखेरि एकजना थियो भने अब 8,000 आउँदाखेरि दुईजना मान्छे कामदार सहयोगी चाहिँ हामीले लिने गरेका छौँ। अहिले भएको चाहिँ 4,4500 छ त्यसमा। त्यो चाहिँ अहिले 21-20 दिन भयो होला, 20 कि 21 दिन भयो होला आज चाहिँ। त्यहाँ चाहिँ म एकजना एउटा भाइले राखेको छु, अनि त्यही भाइले चाहिँ हेर्छन्, यताउति गर्छन्, दाना पानी उसले राख्छन्। औषधि केही समस्या पऱ्यो भने आफूले गएर हेरिदिन्छु। काम गर्न सकुन्जेल त मलाई त्यस्तो लाग्दैन, म काम एकदम गर्छु। के गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ अब मोटिभेट गर्न सकिन्छ, काम गर्नेलाई सहयोगीलाई पनि म त्यो गर्छु। त्यो नगऱ्यो भने त यहाँ के गर्ने, उसले जे भयो उनीहरूको हातमा बढी कुराहरू हुन्छ होइन, सबै काम त आफूले हेर्न सक्दैन नि।
व्यवसायी प्याकुरेलसँग औपचारिक कृषि शिक्षा छैन, तर पनि वर्षौंदेखिको तालिम र अनुभवले उहाँलाई एक दक्ष कृषक बनाएको छ। सिक्ने इच्छा शक्ति र निरन्तरको लगावका कारण उहाँले व्यवहारिक ज्ञानलाई व्यावसायिक सफलतामा बदल्नु भएको छ।
एक हप्ता 10 दिन 15 दिन यस्तो चाहिँ तालिमहरू चाहिँ मैले विशेष गरी जहाँ जहाँ खुल्छ त्यहाँ त्यहाँ चाहिँ म गइरहेको छु। प्यारेन्टमा पनि सामेल भएको छु, त्यसपछि ब्रोइलरमा पनि गरेको छु, लेसमा पनि गरेको छु। जस कुखुरा पालनमा चाहिँ जस अलिअलि काम गर्न सक्ने चाहिँ वातावरण चाहिँ भएको छ मलाई। जिल्ला भेटनरीबाट हप्ता दिन, त्यसपछि अनि प्यारेन्टको लागि चाहिँ चितवनबाट त्यो प्यारेन्टकै सिलसिलामा, अनि त्यसपछि लेसको पनि हामीले खुमलटारको एउटा त्यहाँ उसमा संस्थाबाटै हामीले काम गरेको थियौँ। अनि त्यहाँ चाहिँ लेस, ब्रोइलर, प्यारेन्ट तिनटै चाहिँ जातका चाहिँ के अरे तालिम चाहिँ हामीले गरेका आएको छौँ। यसो जस्तो अब हप्ता दिन, 3 दिन, 4 दिन यस्तो तालिमहरू चाहिँ मैले गरिरहेको छु।
व्यवसायी प्याकुरेलका अनुसार कुखुरा पालनको सबैभन्दा ठूलो चुनौती भने रोगहरू नै हुन्, जसले गर्दा समय समयमा किसानहरूले ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ।
पानीदेखि लिएर औषधिदेखि दानादेखि लिएर सबै कुरामा रोग एकदम बढी छ के। अब कुनै दिन पनि एन्टिबायोटिक नहालिकन काम पास गर्न एकदम गाह्रो छ अहिले। अब अहिले रिमोट एरियातिर चाहिँ थोरै थोरै पाल्दाखेरि चाहिँ राम्रै हुन्छ होइन, तर अलि फ्लकमा पाल्दाखेरि चाहिँ रोगको एकदम समस्या भइरहेको छ क्या। अब यो चाहिँ अब विशेष गरी ह्याचरी चल्लाबाटै आइरहेको हुन्छ धेरै जस्तो चल्लाहरूमा रोगहरू। त्यसले गर्दाखेरि अनि जति रोग लाग्यो त्यति अनुसारले चाहिँ खर्च पनि बढी हुने अनि आम्दानी कम हुने त्यस्तो चाहिँ भइरहेको हुन्छ यो प्रायःलाई। महामारी भनेको चाहिँ त्यो बर्ड फ्लूहरू नै हो होइन। अब फ्लू जातका चाहिँ जातहरूमा अब चाहिँ साथै सिआइडी अब चाहिँ इकोलाई यस्तो चाहिँ प्रायः ब्रोइलरहरूमा सबैमा आइरहेको हुन्छ कि। त्यसले धेरै ह्रास गर्छ नि, आफूले चाहिँ दाना पानी हालिरहेको हुन्छ। अब समय किसिमको चाहिँ भयो भएको जति चाहिँ अरे भ्याक्सिनहरू पनि हामीले गरिरहेकै हुन्छौँ, तैपनि अब उत्पादन लिन चाहिँ गाह्रो भइरहेको हुन्छ क्या। किनभने त्यो रोगको सबै कुरो थाहा हुँदैन। हामी भेटनेरी लान्छौँ, भेटनेरी लगे पनि त्यहाँ सबै कुरो भएको हुँदैन। फेरि हामी सेन्ट्रल ल्याबमा जान्छौँ, त्यहाँ गर्दाखेरि पनि आएको हुँदैन। अब त्यो राम्रो किसिमको त्यो पहिचान पनि गर्न सक्दैनौँ क्या, त्यो भएर पनि त्यसो गाह्रो हुन्छ।
कुखुरा पालनमा भोग्नुपर्ने अनेकन चुनौतीहरू र ह्याचरी उद्योगको असफलताका बावजुद एक दिन किसानको पक्षमा समय अनुकूल बन्नेछ भन्ने दृढ विश्वासले नै व्यवसायी प्याकुरेललाई हिम्मत दिन्छ।
बजार व्यवस्थापन सहज भयो, यताउति पैसाको व्यवस्थापन भयो भने मैले ह्याचरी चाहिँ काम गर्ने भन्ने सोच बनाएर हाम्रो यही एरियामा नजिक यो यहाँ बङ्गुर छ त्योभन्दा टाढा राखेर चाहिँ हामी बङ्गुर बाट नजिक होइन कि टाढा राखेर अनि ह्याचरी पनि सुरु गर्ने भन्ने मनसाय चाहिँ छ। काम त गर्नै परिहाल्यो, पैसाको सदुपयोग भएर हामीले केही कुरो काम गर्ने छ नि वातावरण बनिदियो भने काम चाहिँ अझै काम गर्ने वातावरण चाहिँ हामी बनाउँछौँ जस्तो लाग्छ मलाई।
व्यवसायी प्याकुरेलको राज्यसँगको अपेक्षा भने यस्तो रहेको छ।
जे जे काम गरिन्छ त्यसैलाई चाहिँ त्यो प्राथमिकता दिएर हामीले चाहिँ अब यो बजेटको चाहिँ व्यवस्थापन गरिदियो भने राज्यले त्यहाँ अब के गर्न सक्छ, हामीलाई काम गरिरहेको मान्छेलाई चाहिँ दियो भने त राम्रै हुन्थ्यो। अब हामीसँग अब अरूले चाहिँ अब सबै झोलाहरूमा हालेर काम गरिरहेको हुन्छ, उनीहरूसँग सबै कुरा डकुमेन्ट हुन्छ, हामीसँग सबै डकुमेन्ट ब्याङ्कले दिएको चिज पनि गर्न सक्दैनौँ होइन। आएर फिल्डमा आएर हेरेर काम गरिदियो भनेदेखि यसले काम गरिरहेछ है भन्ने भयो भने सहज हुन्थ्यो। स्थानीय तहले चाहिँ सबै अब यसलाई चाहिने खोपहरू चाहिँ कहिलेकाहीँ दिन्छन्, थोरै दिन्छन् होइन। अब बजेट भएन यताउति भन्छन्, तपाईँ आफैले किन्नुहोस् यताउति गर्नुहोस् भनेर भन्छन् होइन। जस्तै अब अहिले हामीसँग विगत 3 महिनादेखि बङ्गुरको लागि चाहिने चाहिँ भ्याक्सिनहरू छैन, विशेष गरी आइरन। अब यो आइरन नभएर अनि त्यसपछि बच्चाहरू चाहिँ धेरै मऱ्यो।
कृषकलाई पाउने भनेको त्यो भ्याक्सिन स्याक्सिन यताउति सबै चिज चाहिँ नियमित रूपले पाइदियो भने पैसा तिरेर लिने हो, राज्यले त्यति पनि सहयोग गरिदियो भनेदेखि त हुन्थ्यो भन्ने हामीले चाहना हो।
चुनौतीहरूसँग जुझ्दै कृषिमा नै आफ्नो भविष्य खोजिरहनुभएका प्याकुरेल यही कार्यक्रम मार्फत सबैलाई स्वदेशमा नै मेहनत गर्न आह्वान गर्नुहुन्छ।
सकेसम्म चाहिँ काम गर्ने वातावरण बनिदियो भने, राज्यले गरिदियो भने हामी जो मान्छे भए पनि काम गर्नुपर्छ। काम गर्ने वातावरण बनाइदियो भनेदेखि राज्यले गरिदियो भने हामीले स्वदेशमै काम गर्नुपर्छ। स्वदेशमा काम गरिसकेपछि भोलि जसरी आउने त स्वदेशमै हो, बाहिर होइन। बाहिर गएर पनि आउने त बस्ने विदेशमा होइन, यतै आउने हो होला। कोही मान्छेहरू उतै विदेशमा रमाउने होला नि, के होला, तर जस त्यो हामीले आफूले चाहिँ जति गर्न सकिन्छ नेपालमा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दीपक प्याकुरेलको यो सङ्घर्षले हामीलाई सिकाउँछ, सपनाहरू टुट्नु हार होइन, ती टुक्राहरूलाई बटुलेर फेरि नयाँ जग बसाल्नु नै वास्तविक वीरता हो।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।